मेरो चाहिँ तात्कालिक उद्देश्य चाहिँ फेरि के हो भने तुरुन्तै जनतालाई सकारात्मक सन्देश दिन के काम चाहिँ लाई हातमा लिएर गरिहाल्न सकिने के छ, किनभने हामीले सकारात्मक एउटा सन्देश जनतामा दिन सकिएन र त्यस्ता कामहरूको प्रायोरिटाइज भनौँ न, प्राथमिकीकरण गर्न सकिएन र त्यसमा फोकस गर्न सकिएन भने विभिन्न खालका प्रश्न उठेर देशको समग्र सिस्टम र स्थायित्वमाथि नै अप्ठ्यारो आउने कारणले पनि अहिले मेरो नेतृत्वमा सरकार बनेको एक वर्ष पुरा हुँदैछ। यो एक वर्षभित्रको चाहिँ समग्र चाहिँ समीक्षा पनि र आउने दिनको लागि चाहिँ हामी कहाँ फोकस गर्छौँ भन्ने कुरालाई पनि ध्यान दिँदै र तत्काल गर्न सकिने सकारात्मक काम के हुन् जसले जनतालाई एउटा त्यसले सकारात्मक भाइब दिन्छ, एउटा सन्देश दिन्छ त्यो, र दीर्घकालीन ढङ्गले हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त्यसलाई पत्ता लगाउनु नै यो बैठकको मुख्य उद्देश्य हो मेरो दृष्टिले। त्यसमा जे होस् अहिले आजको चाहिँ कम्प्रिहेन्सिभ एउटा जानकारी प्राप्त भयो, त्यसको लागि तपाईहरुलाई म धन्यवाद नै भन्न चाहन्छु। हामी सबैलाई थाहा छ नेपालको अर्थतन्त्रको पनि, राजनीतिको पनि, सामाजिक हार्मोनीको पनि मुख्य विषय भनेको कृषि र भूमि नै हो। जतिसुकै धेरै जतासुकै कुरा गरे पनि यदि हामीले कृषिलाई हाम्रो विकासको मूल आधारको रूपमा अगाडि बढाउन सकेनौँ भने र भूमि व्यवस्थालाई हामीले वैज्ञानिकीकरण गर्न सकेनौँ भने हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई गति दिने र अरूसँग प्रतिस्पर्धा गर्ने भन्न सकिँदैन, त्यो सम्भव छैन। अरू पनि हाम्रा क्षेत्र छन्, हामीले भनेका छौँ टुरिज्मको सेक्टर पनि, अर्को चाहिँ ऊर्जाको सेक्टर पनि भनेका छौँ, तर फन्डामेन्टल कुरा, बेसिक कुरा चाहिँ कृषि नै हो। हाम्रो उद्योगहरू खोल्ने भनेको पनि कृषिमा आधारित भएर नै उद्योगहरू खोले मात्रै ती सस्टेनेबल हुन सक्छन्, अरूमा आधारित भएका चाहिँ हुन सम्भव छैन। अहिले कृषिमा जस्तो मन्त्रीजीले राख्नुभयो, तपाईहरुले सबैले राखेको कुरालाई सायद उहाँले कम्प्रिहेन्सिभ तरिकाले राख्नुभयो। सिँचाइको व्यवस्था हो है पहिलो कुरा, राम्रो सिँचाइको व्यवस्था भएन भने र त्यो सिँचाइको व्यवस्था गर्न नेपालमा नदी प्रणालीलाई जोडेर चुरे वरिपरि लगिएन भने बडो चाहिँ रणनैतिक कुरा गर्नुभयो, त्यो ठिक हो, रणनैतिक रूपले त ठिक हो त्यो कुरा, तर त्यो तत्कालै चाहिँ जनतालाई तुरुन्तै सम्बोधन गरेर दिन सकिने कुरा होइन। हामी यतापट्टि जाँदैछौँ है भनेर भन्न सकिने कुरा जस्तो लाग्छ मलाई। त्यस्तै गरी उत्पादनशील बिउको कुरा या मल उत्पादन गर्ने कुरा, किनभने यो मलको कुरा धेरै भएको, फर्टिलाइजरको कुरा हामीले इन्डिया जाँदा पनि गरेकै छौँ, चाइना जाँदा पनि गरेकै छौँ, अन्यत्र पनि कुराकानी गरेकै छौँ र एउटा चाहिँ यो मल कारखाना राख्ने बारेमा जो छलफल भएको छ, म के देख्छु भने केही समयपछि हामी एउटा टुङ्गोमा त पुग्छौँ भन्ने लागेको छ। खालि किन्ने कुरा मात्रै गर्नुभन्दा हामीले आफैले चाहिँ फर्टिलाइजर चाहिँ राखेर कारखाना राखेर उत्पादन गर्नेतिर सोच्यो भने त्यो दीर्घकालीन हुन्छ भन्ने कुरा हो। अनि त्यसको साथै यहाँ कम्पोस्ट मलको कुरा, भर्मी कम्पोस्टको पनि कुरा आयो। हामीले यो विषयमा पनि पटक पटक छलफल अलि लामै गरेका पनि छौँ, अझै पनि गरौँला। त्यसलाई पनि अधिकतम उपयोग गर्ने, हामीसँग भएको साधन स्रोतको प्रयोग गरेर हुने मललाई पनि, अर्ग्यानिक मललाई पनि अलि बढी प्राथमिकतामा राख्नुपर्ने हुन्छ। यान्त्रिकीकरण र आधुनिकीकरणको कुरा हामीले गरेका छौँ कृषिमा, तर त्यसको निम्ति आवश्यक पर्ने चाहिँ वातावरण बनाउन, ऐन कानुन र अन्य वातावरण बनाउने कुरामा अझै पनि च्यालेन्जहरू छन्। बजार व्यवस्थाका कुरादेखि अरू कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने कुराहरू, यी समग्र कुराहरूको बारेमा मैले के देखेँ तपाईहरुको सबै कुरा सुन्दा चाहिँ भने एउटा त हामीले ऐनमा संशोधन या नयाँ ऐनको व्यवस्था गर्नुपर्ने छ, किनभने कैयौँ ठाउँमा ऐनको कारणले हाम्रो चाहिँ चाहे जस्तो परिणाम हामीले दिन सकेका छैनौँ। त्यसकारण तपाईहरुलाई थाहा छ अहिले हामी चाहिँ केही ऐन चाहिँ संशोधन गर्ने या केही ऐनहरूलाई चाहिँ हामी अगाडि ल्याउन खोज्दैछौँ छिटै नै। त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ भूमि सम्बन्धी नै जहाँ भूमि सम्बन्धी ऐनमा हामीले सम्बोधन गर्न खोजेको सुकुम्बासीको समस्यालाई या अव्यवस्थित बसोबासीको समस्यालाई या सोबासीको समस्यालाई, बेनिसाको समस्यालाई सम्बोधन गर्न खोजिराखेका छौँ, तर कहीँ न कहीँ ऐनका कतिपय व्यवस्थाहरूले र त्यस्तो नभएको कारणले पनि अप्ठ्यारो परेको छ। त्यसकारण हामी ऐनको व्यवस्था गर्दैछौँ ताकि यो समस्या हल गर्न सकियोस्। फेरि विगतमा हुन त यहाँ अहिले भूमि आयोगको तर्फबाट चाहिँ थोरै कुरा पनि राख्नुभयो। चाहिँ हामी यो राजस्व सङ्कलन छ नि लाल पूर्जा वितरण गर्दा त्यसलाई चाहिँ घटाउनेतिर सोध्दैछौँ हामी। त्यो जग्गा किने जस्तो भयो भन्ने छ क्या, चाहिँ त्यसको घटाउनेतिर पनि हामी सोध्दैछौँ। र ऐनको व्यवस्था जहाँ ऐनको कारणले अप्ठ्यारो परेको छ त्यसलाई चाहिँ हामी ऐनको व्यवस्था गरेर सम्बोधन गर्छौँ। अन्य विषयहरू तपाईँहरूले जहाँ जहाँ यहाँ समस्या भएको भन्ने जस्तो अर्थको समस्या इत्यादि, बजेटको समस्या, यो पटक नीति कार्यक्रम र बजेट बनाउँदा चाहिँ हाम्रो क्याबिनेटमा आज पनि कुरा उठेको पनि थियो कि हामीले चाहिँ पहिले नै यो बारेमा छलफल गरेर राय सुझावहरू लिएर विगतको भन्दा भिन्न तरिकाले बजेट निर्माणमा जानुपर्छ भन्ने सोचिएको छ। त्यो पनि मैले अहिले यहाँ व्याख्या गरिराख्न त आवश्यक छैन, सम्भव पनि छैन, तर हामी नयाँ ढङ्गले सोच्दैछौँ। सकेसम्म पुस महिनाभित्रमा चाहिँ हामी त्यस खालको चाहिँ छलफलको आयोजना गरेर एउटा नीतिगत रूपले नै विगतको भन्दा भिन्न तरिकाले बजेटको परम्परागत शैली ढाँचा ढर्रा भन्दा फरक ढङ्गले नीति कार्यक्रम निर्माण र प्राथमिकता छुट्याउँदाखेरि पनि अलिकति भिन्न ढङ्गले जानुपर्छ भन्ने पनि सोचिराखिएको छ। त्यो पनि हामी गर्छौँ नै। सरकार चाहिँ मैले सोचिराखेको चाहिँ कठोर ढङ्गले प्रस्तुत नहुने हो भने यो सिस्टम हामी थेग्न सक्दैनौँ र हामीले नथेगे अर्कोले आएर थेगिहाल्छ भन्ने देखे त केही समस्या थिएन, अर्को झन् थेग्दैन अरूले, हामीले थेगिएन भने अरू झन् कसैले पनि थेग्दैन। त्यो कारणले पनि म चाहिँ अलिकति गम्भीर ढङ्गले अगाडि जाने सङ्कल्पसहित तपाईँहरूलाई भन्दैछु। निश्चित टार्गेट फुलफिल अहिले मैले भने तपाईँहरूले समीक्षामा पनि मद्दत गर्नुहोस्, आउने दिनको टार्गेटको लागि पनि मद्दत गर्नुहोस्, आफ्नो कमिटमेन्ट चाहिँ तपाईँहरूले गरेको पुरा गर्नेतिर सङ्कल्प लिनुहोस् र हामीले दिने टार्गेट फुलफिल गर्न चाहिँ तपाईँहरू सबै गम्भीर हुनुपर्छ। मैले यो चाहिँ आफैबाट सुरु गरेको छु भन्ने बुझ्नु होला। म अरूलाई भनेर चाहिँ यसो गर्नुहोस् भनेर चाहिँ निर्देशन मात्रै जारी गर्ने भन्दा मैले आफैले अबदेखि म 10 बजे नै सिंहदरबार आउँछु, कम्तीमा 3-4 घन्टा सिंहदरबारमै बस्छु, कर्मचारीसँगै भिडिराख्छु, तपाईँहरूसँगै छलफल गरिराख्छु र समस्या के रहेछ भन्ने बुझ्ने पनि कोसिस गर्छु र निर्देशन पनि दिने कोसिस गर्छु। हामीले सामूहिक ढङ्गले सामना गर्नुपर्छ भनेर मैले आफैबाट सुरु गरेको छु। सचिवज्यूहरूले र मन्त्रीज्यूहरूले पनि यो कुरालाई गम्भीर रूपले लिनुहोला।